साथी हो, सबैजना सञ्चारमा हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो घरभित्र चाहिँ टिका लाएर लगभग सिद्धिसकेको अवस्था र यसपालि चाहिँ 2082 सालको दशैं चाहिँ रमाइलोसँग मानियो र हाम्रो घर परिवारमा भएको परिवार चाहिँ घरमा हुनुभएको चाहिँ यति नै हुनुहुन्छ र दाई भाउजू बच्चाहरू चाहिँ विदेशमा हुनुहुन्छ र हामीले त रमाइलोसँग मनायौँ र तपाईँहरू पनि सम्पूर्ण साथीहरूले दशैं चाहिँ एकदम रमाइलोसँग मनाउनु होला। सबैजनालाई ह्याप्पी दशैं भन्न चाहन्छु। हस् त नमस्कार साथी हो।
लगाएर मेरो नानीको रोग दूर होस्, व्यथा पीर कष्ट रोग नलागोस्, मेरो नानी ठुलो मान्छे बन, धेरै राम्रो पढ है नानी, ठुलो मान्छे बन्नुपर्छ तिमी, ल ठुलो बना, धेरै
के अरे उता क्यामेरा उता बसेर क्यामेरामा बुवाको फोटो त्यता बसेर फोटो आउने गरेर खिच है। गरेको छ,
राम्रो आएन।
पढ्नुपर्छ मेरो नानीलाई, व्यथा पीर कष्ट रोग नलागोस् मेरो मैयालाई एकदम
खिच न खिच,
राम्रै आएन रहेछ।
ल राम्रो मान्छे बन है मेरो नानी।
कुछ नि त क्यामेरा यो फोटो नआउनु त राम्रो आइरहेको त, कसो नआउनु। अब एकछिन पछि खिचिहाल्छ नि, फोटो खिच्ने भिडियो
खै त यो चल्को हो,
बेसी
यो अचार ठुलो मान्छे हुनु। ल
सानी
मुखा अल्छी त खरो लाग्यो, अल्छी त मिल्न लाग्यो।
यो
उति निकाल्नु मुखमा
मिठो छ, आतापै हो, खाँदैन खोज्यो।
खाइसक्यो। दुध मात्र नखाने उसले।
नछर्किन्छ आँखाबाट त्यति मात्रै जग्गा
जमरा लगाइदियो नि यता।
लाउनु पर्छ हात
त्यति मात्रै लगाइदिन्छु।
छ
जाडो भयो नि होला जरा,
ल
धोइदिनु पऱ्यो माथि।
छोरीले खाएको उचाल्दैन
यदि मान्छे नि अब
हो, हामी धोइदिनु पर्यो यो कालो।
एले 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 एले
पैसा आउँदा आउँदा आउँदा
पैसा कहाँ राखेर
मैले त देखेन।
ल खुट्टा धोक्नु पर्यो।
लिनु।
ल तर जाऊ
खाना यता फर्क्यो, निन्द्रा लाग्यो। ल ल ल ल ल ल खान्न
खुट्टा ढोका है, खुट्टा ढोका।
यो त्यसरी पर व्यथा पिर कष्ट नलागोस्, रोग नलागोस् नानीलाई। यो
ल ल।
नवदुर्गा भवानीको प्रसाद लगाएर व्यथा पीर कष्ट रोग दूर होस्, शत्रु पाउ परोस्, मनले चाहेको कुरो पुगोस्, नलागोस्, शत्रु पाउ परुन्, काटेको हातको कुरो पुगोस्।
नानीको यहाँ।
मुखा फेरि टिकाको
भगवान ईश्वर
खप खप हान्छ। अस्ति त्यो मन्दिर लगाइदिनु खप।
ठुला ठुला मान्छेले राम्रो शत्रुले हेर्न नसकोस्। भगवान नवदुर्गा प्रसाद लगाएर रोग चाहिँ दूर होस्, शत्रु पाउ परोस्, ईश्वर भगवान भगवान परमेश्वर। ल भगवान परमेश्वर नवदुर्गा प्रसाद लगाएर व्यथा पीर कष्ट रोग भगवान परमेश्वर शत्रु डाउन हुन्, जे मनले चाहे सोही पुगोस् है भगवान परमेश्वर। मेरो छोराहरूलाई सबैलाई भगवान परमेश्वर।
हेलो नामले देखा त स्याबै स्याबै स्याबै।
यो दूर होस्, शत्रु पाउ गरोस्, मान्यता कुरो पुगोस्, बुद्धि राम्रो, ठुलो मान्छे ठुलो बुद्धि गरोस्, सब कुरो राम्रो गरेर घर व्यवहारमा पनि राम्रो हेरविचार गरौँ, सबै कुरो राम्रो होस्। ल शत्रु पाउ परोस्, रोग वेद नलागोस्, चाहेको कुरो पुगोस्। ल भगवान् परमेश्वर नौदुर्गा प्रसाद लाएर सब कुरो सुख आनन्द होस्। ल है नानी ल।
सुख र शान्ति होस्।
उता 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 फेरि खेला खेल्न गयो
फोटो खिच्दै राम्रोसित खिच्छ।
पैसा।
अप्ठ्यारो हुन्छ नि त नि।
ओह काली
व्यथा कष्ट रोग दूर होस्, होस्, मन्ने चाहेको कुरो पुगोस्, राम्रो मान्छे बन। अब पढ्नलाई भन्नु परेन, अब पढ्दै गएको छौ, कतिसम्म पढ्छौ। सब कुरो सुख सुविस्ता होस्, आनन्द होस्, कुरो पुगोस्। नौदुर्गा भवानी प्रसाद लाएर व्यथा पीर कष्ट रोग दूर होस्, शत्रु पाउ परोस्, मन्ने चाहेको कुरो पुगोस्। त्यो बुढाबुढी कस्तो भयो होला भनेर है शान्ति आनन्द नौदुर्गा भवानी प्रसाद लाएर रोग चाहिँ।
अन्त बसेर तारा लगाइदिनु न
होस्,
राम्रो गर्नु सधैँ आइरहनु अलि बढिदिनु पऱ्यो। तिम्रो मैले जमरमा दिनु फेरि
बिस्तारै गर्नु फाइदा।
अलि ठाडो अलि ठाडो पार्नु।
यस्तो मुख ठाडो हुन।
पाठ मैले भने पनि भन्ला नआत्तिनुहोस् तपाईँ, अलि बिस्तारै गर्नु भनेर टिका लाग्छ भनेर। ल गफै गफा तिम्रो आश सिद्धिहाल्यो नि। दिदीबहिनीहरू उहाँ चाहिँ टिका टालो गर्दै हुनुहुन्छ।
ठाडो गर्नु।
धेरै मलाई
मलाई गाली नगर भन न।
मलाई गाली नगर्थ्यो। ल
ल अठाउ
यहाँ ल
लिगा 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 भने। ल।
छ नि, छ नि।
नमस्ते गरिदियो ल।
घरमा हुनुभएका चाहिँ सम्पूर्ण घर परिवार चाहिँ यति नै हो। अरू चाहिँ विदेशमा हुनुहुन्छ, दाजुभाइहरू छोराछोरीहरू विदेशमा हुनुहुन्छ। आजको टिका चाहिँ कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिनु होला। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।